फेरि पनि म आएको छु। सबैजनालाई हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। र धेरैजना आउनुभएको थियो अघि, फेरि पनि जानुभएको छ होला सायद। दिन्थ्यो। धेरैजना आइसक्नु भएको छ। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। र तपाईँहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईँहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्याय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईँहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। र अहिले आवाज मेरो कस्तो सुनिराखेको छ कृपया जानकारी गराइदिनु होला हेर्नुहुनेहरूले। र सबैजनालाई धन्यवाद छ, धेरैजनाले मलाई साथ दिइराख्नु भएको छ। फेरि म अघि पनि आएको थिएँ र आवाज कस्तो सुनिराखेको छ कृपया जानकारी गराइदिनु होला। कहिलेकाहीँ नेटवर्कसँग हाम्रो केही पनि लाग्दैन र हामीले आफूले भनेको जस्तो गर्न सक्दैनौँ, किनभने हाम्रो हातमा केही पनि हुँदैन। सबैजनालाई धन्यवाद छ तपाईँहरूको साथको लागि र धेरैजना आइसक्नु भएको छ। र मेरो आवाज अब पनि सुनेन भने त के गर्न सक्छु, फेरि पनि म सत्यराज जोशीजीलाई चाहिँ लिन्छु र यदि अब पनि भएन भने चाहिँ फेरि केही उपाय हामी लगाउनेछौँ। हजुर नमस्ते, अब सुन्नुभयो?
नमस्ते बहिनी, नमस्ते। अहिले त सुनिरहेको छ, अघि त उयो के अरे लाटोले बोले जस्तै हो कि।
हजुर हजुर हजुर,
म कसैले पनि सुनिराख्नु भएको थिएन अघि, अहिले चाहिँ सुनिरहेको छ राम्रो छ।
गाह्रो। हजुर हजुर हजुर
अनि कोरोनाको यस कहरमा आरामै हुनुहुन्छ नि?
हजुर, एकदमै आरामै छु, विश्वास छ हजुर पनि आरामै हुनुहुन्छ।
म अलि आराम छैन बहिनी, मेरो त यी नाकमा अहिले गडबड भइरहेछ, हेरौँ कस्तो हुन्छ।
ए ख्याल गर्नु होला, कोरोनाको एकदमै फेरि बढ्दो क्रम छ।
हजुर हुन्छ हुन्छ बहिनी, अगाडि बढौँ है त।
हुन्छ एकदम।
हस् हस्, म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 सिमनर कञ्चनपुरदेखि स्पन्दन कार्यक्रममा आज फेरि जोडिएर एउटा सानो गजल, मैले भर्खरै लेखेको गजल छ आज नै, के अरे जे भए पनि नयाँ गजल हो, आज लेखेको छैन, हिजोको गजल हो। हजरत मुसम्मान मखफुकमा यो बहर छ, यो गजल सुनाउने अनुमति चाहे है बहिनी।
हजुर एकदम एकदम।
नयाँ बहर हो यो, हजरत मुसम्मान मखफुक।
हजुर।
आयो झुठो झुटो माया रहर से को तके गर्नु, भयो झुठो झुटो माया रहर से को तके गर्नु, रमाई मैफिलैमा झन् कमाई मैफिलैमा झन् सहर से को तके गर्नु, सहर से को तके गर्नु, भयो झुठो झुटो माया सहर से को तके गर्नु। मलाई बात उसैको साथमा लागि मेटायो प्यास जङ्गेले कहर से के गर्नु मेटायो प्यास जङ्गेले कहर से के गर्नु भयो झुठो झुटो माया रहर से के गर्नु। बडो जुल्मी भयो माया, बडो जुल्मी भयो माया, ढलायो जिउँदै आज, ढलायो जिउँदै आज, समायो श्वासमा जल्दी जहर से के गर्नु, समायो श्वासमा जल्दी जहर से के गर्नु, भयो झुठो झुटो माया रहर से के। बगाई आँसु के होला, बगाई आँसु के होला, समीक्षा भावको छैन। उसैको साथमा रम्ने ठहर से को के गर्नु, उसैको साथमा रम्ने ठहर से को के गर्नु, भयो झुठो झुटो माया रहर से के गर्नु। अन्तिममा नयनका सामुने आई, नयनका सामुने आई, उसैको धाक पेल्दैछ, उसैको धाक पेल्दैछ, सहेरै बस्छु ठिकै छ, प्रहर से के गर्नु, सहेरै बस्छु ठिकै छ, प्रहर से को के गर्नु, भयो झुठो झुटो माया रहर से के गर्नु, समाई मैफिलैमा झन् रमाई, मैफिलैमा झन् सहर उसे के गर्नु, सहर से के गर्नु, भयो झुठो झुटो माया को त के गर्नु। धन्यवाद बहिनी।
हस्, एकदमै धेरै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना हामीमा सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने आफ्नो दुई शब्दहरू राखिदिनु होला।
आभारी रहे बहिनी, कार्यक्रममा जोडिदिनु भयो। सबैभन्दा पहिला त यहाँलाई नै एकदमै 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 हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्पन्दन कार्यक्रममा जोडिनुभएका सम्पूर्ण स्रष्टावृन्दहरूमा पनि हार्दिक आभार व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक नमन गर्दै कार्यक्रम स्पन्दनलाई मैले पनि सेयर गर्न भ्याएको छैन, तुरन्तै जोडिहाल्नुभयो बहिनीले, म पुनः आएर सेयर गर्नेछु र सम्पूर्ण स्रष्टावृन्दहरूमा पनि जति उपस्थित हुनुहुन्छ उहाँहरूले पनि सबैले स्पन्दन कार्यक्रममा सेयर गरेर विश्वका कुना कुनामा छरिरहनुभएका सर्जक वृन्दहरूको समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा र विश्वासका साथै आजको विषयबाट बिदा लिन अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय स्पन्दन, जय साहित्य। हस्।
हस्, शुभरात्रि। सत्यराज जोशीजी आउनु भएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ कार्यक्रम स्पन्दनलाई र एकदमै धेरै धन्यवाद छ उहाँलाई पनि। र धेरैजना आइसक्नु भएको छ, तपाईँहरूको कमेन्ट पढ्न भइराखेको छैन किनभने धेरै स्रष्टाहरूलाई लिनुपर्ने भएको भएर म एकैछिनमा तपाईँहरूको कमेन्ट पनि पढ्नेछु। कृपया धैर्य धारण गरिदिनु होला, एकछिन धैर्यसँग बसिदिनु होला। धेरैजना आउनु भएको छ, कृपया कमेन्टमा चाहिँ स्टिकर नपठाइदिनु होला किनभने कमेन्टै पढ्न एकदमै धौधौ परिराखेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूको स्टिकरले एकदमै डिस्टर्ब पनि गरिराखेको हुन्छ र फेरि साहित्यिक कार्यक्रम हो, साहित्यिक कार्यक्रममा अलिकति स्टिकर पठाउँदा सबै पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि स्टिकर नपठाइदिनु होला। तपाईँहरूको दुई शब्द लेख्दाखेरि केही जाँदैन जस्तो मलाई लाग्छ। साहित्यिक प्रेमी उमेश विश्वकर्माजीले कलमी भन्नुभएको छ, एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ किनभने तपाईँभन्दा पहिला केही व्यक्तिहरू आउनु भएको छ, म उहाँलाई लिनेछु र अघिदेखि बस्नु भएको छ र अघिदेखि उहाँ लाइनमा हुनुहुन्छ। रोशन लामिछानेजी पनि आउनु भएको छ, एकैछिन प्रतीक्षा गर्नुहोला हजुरहरू दुईजनाले। म यो समय कल्पना नेपालजीलाई लिन्छु, कल्पना नेपाल पछि उमेशजीलाई लिन्छु, उमेशजी पछि म रोशन लामिछानेजीलाई लिनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। यो समय म कल्पना नेपालजीलाई लिन चाहन्छु र धेरैजना आउनु भएको छ, तपाईँहरूले हामीलाई सेयर गरेर पनि साथ दिनुहोला र धेरैजनालाई धन्यवाद छ। धेरैजनाले हामीलाई हेरेर प्रतिक्रिया दिनुहुन्छ, धेरैजनाले हामीलाई माया गर्नुहुन्छ। साहित्यिक कार्यक्रम भएको भएर पनि धेरैजना आउनुभएको छ। हजुर नमस्ते, हजुरलाई स्वागत छ।
जय स्पन्दन, साहित्यिक नमन, रात्रिकालीन अभिवादन सम्पूर्णमा।
हजुर, आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
सानो एउटा गजल जस्तो सानो एउटा लेख्ने प्रयास गरेकी छु। थाहा छैन कतिको सफल हुन्छु।
हजुर
सबैजना अग्रजहरूले अघि एकजना गुरुले एउटा भनेर गइसक्नु भएको छ, मैले सुनेको थिएँ, राम्रो लागेको थियो। म पनि एउटा बामे सर्दै गरेकी छु, त्यसैले अब अग्रजहरूको केही सल्लाह सुझावहरू मैले नजानेका हुन सक्छन्, उहाँहरूले केही सल्लाह सुझावहरू दिनुहुनेछ पक्कै पनि।
एकदम।
अरू पनि धेरैजना हुनुहुन्छ, त्यसैले म भन्न चाहन्छु अहिले चाहिँ।
हजुर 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 एकदमै।
यही पानीसँग रमाएसरी तिमीसँग रमाउने मन छ, यही पानीसँग रमाएसरी तिमीसँग रमाउने मन छ, तिम्रै मायामा यसरी हात समाउने मन छ। अगाडि आई परेर बोल्न खोज्दा तिमीसँग मैले, अगाडि आई परेर बोल्न खोज्दा तिमीसँग मैले, ती तिम्रा मनका कुरा खोल्छौ तिमीले कहिले। जहिले पनि बिजी हुन्छौ तिमी किन राजै, जहिले पनि बिजी हुन्छौ तिमी किन राजै, अब म कुर्न सक्दिन भनिदेऊ न तिम्री महारानीलाई आजै। मेरा केही शब्दहरू त्यो मिलाएर गरेर राखेको हो, अन्यथा नलिदिनु होला। कहाँनिर सुधार्नुपर्छ मेरा अग्रज गुरुहरूले पनि मलाई सल्लाह सुझाव दिनुहोला।
एकदम
लकडाउनले गर्नुसम्म गर्यो हेर प्यारे, लग्नुसम्म गर्यो हेर प्यारे, अब हाम्रो भेट पनि कहिले हुन्न क्यारे, अब हाम्रो भेट पनि कहिले हुन्न क्यारे।
अवश्य पनि।
तिमीसँग मलाई मनका कुरा धेरै खोल्न मन छ, तिमीसँग मलाई मनका कुरा धेरै खोल्न मन छ। तिमीसँग लकडाउन खुले झैँ दिल फुकाएर बोल्न मन छ, तिमीसँग लकडाउन खुले झैँ दिल फुकाएर धेरै बोल्न मन छ। हस्, धन्यवाद।
यो चाहिँ हेन्चीलाई भनिदिनु होला।
हस्, एकदमै धेरै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ र हाम्रो साहित्यिक कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि पनि तपाईँले प्रेम गरिदिनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद छ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, हामी छुट्टिनेछौँ नत्र।
यो चाहिँ डेडिकेट हेन्चीलाई।
अरूभन्दा पनि म यो हजुरको जुन कार्यक्रम योभन्दा एक हप्ता अगाडिबाट म हेर्न सुरु गरेकी छु, त्यो दिन कारणवश म सायद जोडिन पाइनँ होला, मेरो सायद नेटकै प्रब्लम थियो, आज पनि त्यही भयो। संयोगवश आज चाहिँ खुसी छु, त्यस्तो भएर पनि पछि जोडिन पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त यी दुई शब्दहरू कोर्ने प्रयास गरेकी छु, भर्खर भर्खर सुरु गरेकी छु, बामे सर्दै गरेकी छु।
हजुर,
अग्रज गुरुहरू हुनुहुन्छ जो उहाँहरूको चाहिँ एउटा प्रेरणाले उहाँहरूले लिनुभएको मार्गदर्शन नै, उहाँहरूले दिनुभएको सल्लाह सुझाव नै हाम्रो एउटा सही मार्गदर्शन हुन्छ भन्ने मलाई लाग्छ। जो अग्रज हुनुहुन्छ उहाँहरू म हेरिरहेको छु, उहाँहरूले गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ भन्ने म आश र अपेक्षासहित बिदा हुन चाहन्छु। जय स्पन्दन, जय साहित्य।
शुभरात्रि।
Thank you हजुरलाई।
कल्पना नेपालजी रहनु भएको थियो र कार्यक्रम स्पन्दनमा आउनुभयो, धेरै धेरै धन्यवाद छ उहाँलाई। कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई कमेन्ट गरिराख्नु भएको छ र तपाईँहरूले नजानेकोहरूलाई माथि उठाउनु हुनेछ भन्ने विश्वास लिएकी छु र बामे सर्दै हुनुहुन्छ कतिजना साहित्यमा र हामीले नै उठाउने हो जसले एकदमै धेरै साहित्यमा रुचि राख्नु भएको छ, जो चाहिँ सधैँभरि साहित्यमा लाग्न चाहनुहुन्छ र सधैँभरि साहित्यलाई नै अँगाल्न चाहनुहुन्छ भने नयाँ स्रष्टाहरूलाई चाहिँ पुरानो स्रष्टाहरूले अगाडि लैजाने, उहाँहरूलाई निरुत्साहित पार्ने भन्दा पनि उत्साह दिएर अब तपाईँ सक्नुहुन्छ भन्ने कुराहरूले चाहिँ हामी अगाडि लैजानलाई मद्दत गर्नेछौँ कार्यक्रम स्पन्दन मार्फत। र धेरै धन्यवाद छ, सबैजना आउनुभएको छ। साहित्यिक प्रेमी उमेश विश्वकर्माजीलाई यो समय लिन चाहन्छु र त्यसपछि उहाँहरू कृपया पछि आउनेहरू चाहिँ आफ्नो साहित्यिक रचना सहित तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्दछु। रोशन लामिछानेजीलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र धेरैजना आउनु भएको छ। लोकेश गोरालजी पनि आउनुभएको छ, अलि भएन है भन्नुभएको छ, के भएन कृपया स्पष्ट लेखिदिनु होला, तपाईँले के भन्न खोज्नु भएको मैले बुझिनँ र तपाईँ म दिनेछु। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
एकदमै पक्कै पनि कार्यक्रम स्पन्दनमा मलाई जोड्नु भयो, तपाईँलाई पनि हृदयदेखि धन्यवाद। र कार्यक्रम स्पन्दन सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति पुनः पनि साहित्यिक नमन।
हजुर एकदम।
मेरो परिचय गर्नुपर्दा उमेश कुमार विश्वकर्मा, नरहरिनाथ गाउँपालिका 2, कालीकोट, हाल प्रवास भारतको बेङ्गलोरतिर। रोजगारको सिलसिलामै नै भन्नुपर्छ है, पक्कै पनि।
हजुर
मेरा मुक्तकका शेरहरू, मुक्तकहरू वाचन गर्न त पाउँछ होला पक्कै पनि है।
एकदम एकदम एकदम।
पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। कहिले मन दुखाएर त कहिले खुसाएर, कहिले मन दुखाएर त कहिले खुसाएर, जिन्दगी त यसै गरी चलिरहन्छ रे। पटक पटक घरिघरि चलिरहन्छ रे। अर्को मुक्तकलाई म आवाज मिसाउन कोसिस गर्छु।
हजुर एकदम।
पक्कै पनि यो कोरोनाको माहौलको कारणले नै मैले केही दिन अगाडि लेखेको मुक्तकलाई म आवाज मिसाउँछु। विपदमा छ रङ्गीन सहर कोरोनाले गर्दा, विपदमा छ रङ्गीन सहर कोरोनाले गर्दा, पराई भइसक्यो मेरो आफ्नै घर कोरोनाले गर्दा। विपदमा छ रङ्गीन सहर कोरोनाले गर्दा, पराई भइसक्यो मेरो आफ्नै घर कोरोनाले गर्दा, कसरी भेट्नु जब सँगै हुन मिल्दैन भने, कसरी भेट्नु जब सँगै हुन मिल्दैन भने, मरिसक्यो अब त भेट्ने रहर कोरोनाले गर्दा, विपदमा छ रङ्गीन सहर कोरोनाले गर्दा, पराई भइसक्यो मेरो आफ्नै घर कोरोनाले गर्दा। पक्कै पनि मुक्तक है धेरै स्रष्टाहरूलाई जोड्नको लागि प्रयास गरिरहनु भएको होला है। अब कार्यक्रमहरू भइसकेको छ होइन, प्रायः जसो कस्तो हुन्छ भने सक्दो प्रयासमा स्टिकरहरू राम्रोसँग गरिदिनु होला है।
हजुर
यो साहित्यिक विधाको यो सबै साहित्यिक स्रष्टाहरूलाई यो जोड्ने कार्यक्रम हो र स्पन्दन भन्दा बित्तिकै धेरै समय अगाडि नै मैले सुनेर साथ दिएको पनि हो र सुनिरहेको पनि छु। रेडियो दिनेश एफएमबाट सञ्चालन भइरहेको छ है। यो कुन ठाउँबाट रहेछ जानकारी पाए पनि हुन्थ्यो होला।
हजुर, यो धनगढीबाट हो दिनेश एफएम चाहिँ, र हामी चाहिँ प्रत्यक्ष फेसबुक लाइभबाट विभिन्न ठाउँबाट आउँछौँ, धेरै ठाउँबाट आउँछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई सुनेर हेरेर साथ दिनुभएको छ। अझै पनि साथ दिनुहुन अनुरोध गर्दछु। हाम्रो कार्यक्रम स्पन्दनलाई सेयर गरेर धेरैको माझमा पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। अन्त्यमा केही छ?
एउटा अर्को जाँदै एउटा अर्को मुक्तकलाई म एउटा व्यङ्ग्यात्मक मुक्तक सुनाएर म छुट्टिन्छु। हस्।
हुन्छ, एकदम।
एउटा घर र एउटा सुन्दर दरबार सित्तैमा मिल्छ, एउटा सुन्दर घर र एउटा सुन्दर दरबार सित्तैमा मिल्छ, पुगेपछि पद बाइक कार सित्तैमा मिल्छ। एउटा घर र एउटा सुन्दर दरबार सित्तैमा मिल्छ, पुगेपछि पदमा बाइक कार सित्तैमा मिल्छ। देश लुट्नेलाई अबिर लगाई सुरक्षा दियो, देश लुट्नेलाई अबिर लगाई सुरक्षा दियो, निर्दयहरूको घरमा अख्तियार सित्तैमा आउँछ। एउटा घर र एउटा सुन्दर दरबार सित्तैमा मिल्छ, पुगेपछि पदमा बाइक कार सित्तैमा मिल्छ। हस्, आजको बसाइबाट म ओजेल पर्छु। नमस्कार।
हस्, नमस्कार, शुभरात्रि। उमेशजी रहनु भएको थियो कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाएर गइसक्नु भएको छ। एकदमै मार्मिक अनि अहिले समय सान्दर्भिक कोरोनाले गर्दाखेरि हामी आफ्नै परिवारसँग आफ्नै साथीभाइसँग भेटघाट गर्न पाएको छैनौँ र यो दुःखद कुरा पनि हो। एकदमै दुःख लाग्दो कुरा घटनाहरू अहिले घटिराखेको छ र धन्यवाद छ तपाईँहरूको साथको लागि। कृपया लोकेशजी कमेन्ट गरिराख्नु भएको छ, तपाईँले एकैछिन प्रतीक्षा गरिदिनु होला, किनभने धेरैजना हुनुहुन्छ। यो समय रोशनजीलाई लिन्छु, रोशनजी पछि फेरि पनि म तपाईँहरूलाई लिनेछु। रोशनजी सायद प्रतीक्षा गरिराख्नु भएको छ र उहाँले आफ्नो साहित्यिक रचना सहित तयारी अवस्थामा हुनुहुन्छ भन्ने विश्वास लिएकी छु र धन्यवाद छ सबैजनालाई, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। हजुर नमस्ते।
नमस्कार मिस, नमस्कार। साहित्यिक अभिवादन,
हजुर स्वागत छ हजुरलाई।
धन्यवाद। तपाईँ लगायत
आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
हस् धन्यवाद जोडिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र स्पन्दन कार्यक्रमको यो प्रत्यक्ष लाइभ प्रसारण हेरिरहनुहुने, सुनिरहनुहुने, कलमा जोडिरहनुहुने सम्पूर्ण अग्रज गुरुजीहरूप्रति हार्दिक नमन र सम्पूर्ण साहित्यिक मनहरूप्रति साहित्यिक अभिवादन। म सबैभन्दा पहिले मेरो परिचय राख्न चाहन्छु। यहाँ कति परिचित हुनुहुन्छ होला, कति अपरिचित हुनुहुन्छ होला। मेरो नाम रोशन लामिछाने गुरुङ, खोला गाउँपालिका 4 ताप्लेजुङ, हाल काठमाडौँबाट जोडिन सफल भएको छु।
हजुर
म यहाँहरूमा आज एउटा समसामयिक विषयमा आधारित गजल, स्वतन्त्र गजल सुनाउने अनुमति माग्छु।
हजुर एकदम।
गजलका शेरहरू यसरी सुरु हुन्छ। कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा, कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा, सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा, सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। पानीमा भिज्दा मलाई ज्वरो आएको हो डाक्टर, पानीमा भिज्दा मलाई ज्वरो आएको हो डाक्टर, कसरी कोरोना भन्नुहुन्छ ज्वरो नापेकै आधारमा। कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा, सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। मृत्युलाई अँगालेर खटिएका छन् स्वास्थ्यकर्मीहरू, मृत्युलाई अँगालेर खटिएका छन् स्वास्थ्यकर्मीहरू, मृत्युलाई अँगालेर खटिएका छन् स्वास्थ्यकर्मीहरू। हिजो आज किन पर्दैछन् उनीहरू नै दुर्व्यवहारमा।
कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा। सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। कुर्सीमा हानथाप गरेर महामारी नियन्त्रण हुँदैन। कुर्सीमा हानथाप गरेर महामारी नियन्त्रण हुँदैन। कुर्सीमा हानथाप गरेर महामारी नियन्त्रण हुँदैन। अरे कोही त पुर्याइदेऊ यो खबर बालुवाटारमा। कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा। सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। अन्तिम शेर, कुन दिशातिर जाँदैछ देश मैले ठम्याउनै सकिनँ। यो शेर उठान गर्दै गर्दा म माफी चाहन्छु, यो शेर मैले उठान गर्न मिल्थ्यो मिल्थेन, मिल्थेन भने जानकारी दिनुहोला। कुन दिशातिर जाँदैछ देश मैले ठम्याउनै सकिनँ। कुन दिशातिर जाँदैछ देश मैले ठम्याउनै सकिनँ। अपराधी, बलात्कारी र गुन्डा तानिन्छ सरकारमा। कोरोनाको सङ्क्रमित बढेको बताउँछ समाचारमा। सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। सरकार भने गुटबन्दीमै व्यस्त छन् सिंहदरबारमा। धन्यवाद मिस।
हस्, एकदमै धेरै धन्यवाद छ। समसामयिक विषयमा रहेर आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। धन्यवाद छ तपाईँलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
सबैभन्दा पहिले र अन्त्यमा पनि तपाईँलाई नै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा जोडिदिनु भयो। मेरा टुटाफुटा सिलासाङ्ला गरेर जोडजाम गरेर बनाएको झिनो रचनालाई यहाँ राख्ने मौका दिनुभयो, त्यसको लागि म एकदमै आभारी छु।
हजुर
र यहाँ कार्यक्रममा उपस्थित भएर मेरो रचनालाई सुनेर मूल्याङ्कन गरेर प्रतिक्रिया जनाउनुहुने तपाईँ तमाम अग्रज गुरुज्यूहरू र साहित्यिक मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूले दिनुभएको प्रतिक्रिया मेरो लागि ऊर्जा र हौसला हुनेछ।
हजुर,
तपाईँहरूको प्रतिक्रियालाई शिरोधार्य गर्दै आगामी दिनहरूमा पुनः समसामयिक विषयहरूमाथि कलम प्रहार गर्ने बाचा गर्दै र तपाईँले फेरि पनि जोडिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। शुभरात्रि, जय साहित्य।
हस्, शुभरात्रि। रोशन लामिछानेजीलाई लिएको थिएँ भर्खरै र धन्यवाद छ तपाईँलाई, आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ र यो समयको लागि धन्यवाद छ। फेरि पनि हामी सँगै रहनुहोला र सधैँभरि हामीलाई साथ दिनुहोला। आजको बसाइमा धेरैजना आउनु भएको छ र धेरैजनाले कमेन्ट गर्नुभएको छ। धेरैजनाको कमेन्ट पढिराख्न पाएको छैन, एकदम दुःख पनि लागिराखेको छ। फेरि आउँदा दिनहरूमा तपाईँको कमेन्ट पढ्नेछु र यो समय धेरैजना आउनु भएको छ र अघि कल गर भन्दै हुनुहुन्थ्यो हाम्रो एकजना स्रष्टाज्यूले र उहाँ कता हराउनु भयो अहिले फेरि। र धन्यवाद छ सबैजनालाई। जनक केसीजीले पनि कलमी सिस्टर भन्नुभएको छ, उहाँको सायद अप्सन खुलिराखेको छैन र सायद गइसक्नु भएको छ कि के छ स्थिति। र धेरैजनाले धन्यवाद छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। र उर्मिला होइन युनिसा नेपालीजी आउनुभएको रहेछ, सायद उहाँले आफ्नो साहित्यिक रचना सुनाउनै आउनु भएको होला। र धन्यवाद छ तपाईँहरूलाई। क्षमा चाहन्छु कतिजना स्रष्टाहरूलाई हामीले चिनिराखेको हुँदैनौँ र कार्यक्रम स्पन्दनमा कुन बा कतिखेर आउनुहुन्छ थाहा हुँदैन र सबै समयमा तपाईँहरूलाई चिन्न सक्दैनौँ र कतिलाई दुःख लाग्न सक्छ, मलाई नचिन्नु भएको भन्ने पनि लाग्न सक्छ। त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। र धेरैजनालाई चिन्न असमर्थ भएको कारणले गर्दाखेरि पनि कतिजनालाई नराम्रो लाग्न सक्छ। र जगत खड्काजीले मिल्छ भने जोडिदिनु होला भन्नुभएको छ। अवश्य पनि किन नमिल्नु, अवश्य पनि मिल्छ र तपाईँहरूलाई साथ दिनेछु र तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। कृपया सबैजनाले सेयर गरेर साथ दिनु होला। यो कुरा भनिराख्न त मलाई मन लाग्दैन, तर पनि तपाईँले बुझेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। र यो समय म लोकेशजीलाई लिन्छु र लोकेशजी पछि फेरि म हाम्रो जगतजीलाई लिनेछु र लगतै तपाईँहरूसँगै म रहनेछु। मलाई जोडिदिनु न भन्नुभएको छ, म तपाईँलाई पनि जोडिराखेको छु। सायद उहाँको नेटवर्क के भइराखेको छ र मैले उहाँलाई जोडिराखेको छु। र बालकृष्ण खनालजीलाई पनि मैले देखिराखेको छु र बालकृष्ण खनालजीलाई पनि म एकैछिनमा लिन्छु। र हेमा धामीजीले पनि कमेन्ट गरिराख्नु भएको छ, कृपया प्रतीक्षा गर्नुहोला, म तपाईँलाई पनि एकैछिनमा लिनेछु। र धेरैजनालाई धन्यवाद छ। हाम्रो लोकेशजीलाई के भयो, उहाँले कल रिसिभ नगर्नु भएको हो कि उहाँको कल नलागिराखेको मैले बुझिनँ। फेरि पनि उहाँलाई ट्राई गर्छु र उहाँले धेरै कमेन्ट गर्नुभएको छ, खै उहाँलाई जोड्न मिलेन। र धेरैजनाले गुनासो त गर्नुहुन्छ तर कलहरू चाहिँ अलिक केयरलेस गर्नुहुन्छ जस्तो मलाई लागिराखेको छ। धेरैजनाले धेरै रिक्वेस्ट गर्नुभएको भएर नि मैले उहाँलाई जोडेको हो, तैपनि उहाँले चाहिँ अलिकति नेट आउने ठाउँमा बस्नु भएन कि केयरलेस गर्नुभयो, के गर्नुभयो थाहा भएन। र चिनजानको कुरा होइन, चिनजानको कुरा भन्दा पनि कसले चाहिँ साहित्यिक रचना वाचन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो। र कसैले चाहिँ कार्यक्रमलाई बुझिराख्नु भएको हुँदैन र मैले अलिकति लिँदाखेरि विचार गरेर लिन्छु। र स्पन्दन कार्यक्रम तपाईँ हाम्रै लागि हो र सबैजनाको लागि हो। र बालकृष्ण खनालजीलाई म यो समय लिन्छु र बालकृष्ण खनाल पछि तपाईँहरूलाई लिनेछु। र सबैजनालाई धन्यवाद छ, सबैजनाले कमेन्ट गरिराख्नु छ। हजुर नमस्ते, स्वागत छ।
बुनु धन्यवाद बुनु,
आरामै हुनुहुन्छ?
आफ्नो एकदम आराम बुनु, सन्चै छौँ अहिलेसम्म त। आजको दिनसम्म हजुरहरू पनि सन्चै हुनुहोला भन्ने भरोसा छ, त्यही भएर त हाम्रो भेट भएको छ है।
हजुर हजुर एकदम, हजुर एकदम,
हुन्छ हुन्छ, म आज अलिकति विशेष भिन्न किसिमको रचना लिएर आएको छु बहिनी है।
हजुर हजुर एकदम,
लघुकथा मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस भनेर म बालकृष्ण खनाल बिके बिरही टिकापुर कैलाली भन्दै मैले आज भर्खरै लेखेको एउटा कथा छ छोटो, त्यो चाहिँ वाचन गरौँ है।
हजुर हजुर एकदम।
अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउनको खातिर प्रत्येक मजदुरहरूबाट एक दिनको मजदुरी उठाउने निर्णय भएछ। अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउनको खातिर प्रत्येक मजदुरहरूबाट एक दिनको मजदुरी उठाउने निर्णय भएछ। जसले एक दिनको मजदुरी यस सङ्गठनको खातिर दिन कन्जुस्याइँ गर्छ उसलाई यो सङ्गठनको सदस्य मानिने छैन भन्ने कडा व्हिप जारी गरिएछ। गर्छ उसलाई यो सङ्गठनको सदस्य मानिने छैन भन्ने कडा व्हिप जारी गरिएछ। जसले चाहिँ दिन मान्दैन उसलाई। जिरेकी श्रीमती धेरै दिनदेखि बिरामी परेकी थिइन्। उता जिरेकी श्रीमती धेरै दिनदेखि बिरामी परेकी थिइन्। जिरे धेरै दिनदेखि काममा जान पनि पाएको थिएन। त्यसैले उसलाई केही थाहा थिएन। त्यसैले जिरेलाई केही थाहा थिएन के निर्णय भयो भन्ने। उसँग पैसा पनि थिएन। श्रीमतीले खाने गरेको दबाई पनि सकिएको थियो, खर्च पनि सकिनै आँटेको थियो। मनमा नै छटपटाइरहेको थियो जिरे, के गरौँ कसो गरौँ भनेर। जिरेलाई झ्यास याद आयो, कुखुराको चल्लो बेचेर केही महिना पहिला 500 रुपियाँ पातमा बेरेर छानामा घुसारेर राखेको थियो। छानामा घुसारेर राखेको थियो। दौडेर गएर खोजेर भेटायो र औषधि किन्न दौडियो मेडिकलतिर। बाटोमा हर्के भेटियो। कता हो जिरे, कहाँ दौड्दैछस्?
हजुर।
ए तैँले सङ्गठनमा जम्मा गरिस् 500 रुपियाँ? जिरेले भन्यो, किन र? लौ तँलाई थाहा छैन, पर्सि अन्तर्राष्ट्रिय मजदुर दिवस धुमधामसँग मनाउने रे। जसले दिँदैन उसलाई सङ्गठनबाटै निकालिदिने रे। ट्रेड युनियनका अध्यक्षको उर्दी हो यो। अनि कसलाई दिनुपर्छ त? हर्के, मलाई दिए पनि हुन्छ, म बुझाइदिउँला। सङ्गठनमा अलि हर्केलाई त्यो 500 रुपियाँ हात पारेर निन्नाउरो मुख लगाएर घर फर्कियो जिरे। त्यो 500 रुपियाँ पनि हर्केका हात पारेर घर फर्कियो जिरे। मजदुर दिवसको दिन पनि आयो। केही टाठा बाठा जम्मा भएर दिउँसो मञ्चमा भाषण छाटे। बेलुका त्यही पैसाले चेस गर्दै डान्स बारमा गएर ट्रेड युनियनका पदाधिकारी र सम्बन्धित पार्टीका केही नेताहरू, उता औषधि पार्टीका नेताहरूले मस्ती गरे। उता औषधि नपाएर जिरेकी श्रीमती सधैँको निम्ति यो संसार छोडेर गइन्। उता औषधि नपाएर सधैँको निम्ति यो संसार छोडेर गइन्। सङ्गठन सम्झियो, के भयो भनेर कसैले सोधेन कठै जिरे, के भयो भनेर कसैले सोधेन कठै जिरे। धन्यवाद।
हस्, एकदमै धेरै धन्यवाद छ। समसामयिक विषयमा आधारित रहेर आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, न त हामी छुटिनेछौँ।
धन्यवाद जोडिदिनु भयो हजुरलाई सर्वप्रथम हजुरलाई धन्यवाद। र सुनेर प्रतिक्रिया जसले दिनुभयो उहाँ सम्पूर्णलाई नमन गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
शुभरात्रि। बालकृष्ण खनालजी आउनु भएको थियो र हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनुभएको छ र धेरै धेरै धन्यवाद छ सबैजनालाई। र धेरैजना आउनु भएको छ र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन्छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ तपाईँहरूको साथको लागि। हल्ला गरेको आज किन होला। सबैजनालाई धन्यवाद छ। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ र सधैँभरि प्रेम देखाइराख्नु भएको छ। सधैँभरि हामीलाई वास्ता गरिराख्नु भएको छ। साहित्यिक कार्यक्रम हो र साहित्यिक कार्यक्रममा फेरि पनि हामीलाई सधैँभरि साथ दिनुहोला र सेयर गरिराख्नु भएको छ धेरैजनाले। धन्यवाद छ तपाईँहरूलाई पनि। र मैले लोकेश गोरालजीलाई चाहिँ फोन गरिराखेको थिएँ, उहाँले रिसिभ गर्नु भएन, फेरि उहाँले कमेन्ट गरिराख्नु भएको हुन्छ, मैले के बुझिनँ। र धन्यवाद छ सबैजनालाई, तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, मैले आज कसैको कमेन्ट पनि पढ्न भ्याएको छैन, एकदमै दुःख पनि लागिराखेको छ। र जगत खड्काजीले पनि जोड्नको लागि भन्नुभएको थियो, म उहाँलाई लिनेछु र अवश्य पनि उहाँलाई लिइसकेपछि फेरि म तपाईँहरूलाई लिनेछु। र हजुर नमस्ते, नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। म धेरै समय लिँदिनँ, धेरैजनाले हेरिराख्नु भएको छ।
हजुर
म आज मजदुर दिवस, सम्पूर्ण हामी मजदुरहरूलाई, मलाई पनि मजदुर दिवसको शुभकामना भन्छु। र एक शेर आज लेखेको मजदुर दिवसको र अरू पुरै गजल अरू नै म सुनाउँछु। एक शेर मात्रै सुनाउँछु, मतला मात्रै सुनाउँछु मजदुर दिवसको।
हजुर हजुर
बेला सकेको दीप झैँ लुर बिनाको, बेला सकेको दीप झैँ लुर बिनाको, के के बन्छ भन्नुस् न मजदुर बिनाको, के के बन्छ भन्नुस् न मजदुर बिनाको। यो एउटा गजलको मतला मात्रै हो, यसलाई मैले सुनाएँ। म अर्कै गजल सुनाउँछु, मैले तयारीमै राखेको छु। गजल यसरी अगाडि बढ्छ, पुरानो गजल हो, मलाई एकदमै मन परेको, म आफैलाई मन परेको गजल हो।
हजुर।
साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ। साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ। खोलाको छेउ घर छ, कुन पल के पर्छ पर्छ। सागर भएर के भो कागजको छातीमाथि, सागर भएर के भो कागजको छातीमाथि, आगो समात्न कर्छ, कुन पल के पर्छ पर्छ। सजिएर चट्ट हरदम, सजिएर चट्ट हरदम, मेरो नजिक नआऊ। सजिएर चट्ट हरदम, मेरो नजिक नआऊ। लोभी मेरो नजर छ, कुन पल के पर्छ पर्छ। ठानेर खुब छु बलवान, ठानेर खुब छु बलवान, सिसाको जिन्दगीले। ठानेर खुब छु बलवान, सिसाको जिन्दगीले। ढुङ्गाको काम गर्छ, कुन पल के पर्छ पर्छ। साथी केवल बगर छ, कुन पल के पर्छ पर्छ। खोलाको छेउ घर छ, कुन पल के पर्छ पर्छ। अन्तिम शेरमा छु। ताराहरू खसाल्ने सपना नदेख्न चङ्गा, ताराहरू खसाल्ने सपना नदेख्न चङ्गा, ताराहरू खसाल्ने, ताराहरू खसाल्ने सपना नदेख्न चङ्गा, ताराहरू खसाल्ने सपना नदेख्न चङ्गा, धागोको मात्र भर छ कुन पल के पर्छ पर्छ, साथी केवल बगर छ कुन पल के पर्छ पर्छ, साथी केवल बगर छ कुन पल के पर्छ पर्छ, खोलाको छेउ घर छ कुन पल के पर्छ पर्छ। हजुर, साथी केवल बगर छ कुन पल के पर्छ पर्छ, खोलाको छेउ घर छ कुन पल के पर्छ पर्छ। हजुर, यो गजल पुरानो बार बारमा अभ्यास गरिएको गजल हो, सुनाउने अवसर पाएँ। यहाँ धेरैजनाले प्रतिक्रियाहरू पनि दिनुभएको छ। लोचन फुलको थुङ्गा सरलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई मजदुर दिवसको शुभकामना पनि भन्छु। रुद्र थापा सर आउनु भएको छ, यहाँलाई पनि नमन भन्छु। यति भन्दै धेरै समय नलिकन छुट्छु। हवस् त, नमन, जय स्पन्दन, जय साहित्य।
हस् हस्, नमस्ते। धन्यवाद छ उहाँलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो एकदमै महत्त्वपूर्ण समय दिनुभयो र हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर बिदा हुनुभएको छ र धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। हाम्रो दिपा मग्रान्ती जी पनि आउनु भएको छ, उहाँले एउटा मुक्तक पठाउनु भएको छ। सम्बन्ध केही होइन यार, प्यार टुटेपछि रुनुपर्छ। सम्बन्ध केही होइन यार, प्यार टुटेपछि रुनुपर्छ। माया गरी मुटुमा राखेको मान्छे छुटेपछि रुनुपर्छ। तिमी पनि सधैँ नाटक मात्र कति गरिरहन्छौ मसँग। तिमी पनि सधैँ नाटक मात्र कति गरिरहन्छौ मसँग। तिम्रै लागि साँचेको मायाको बट्टा फुटेपछि रुनुपर्छ भनेर एकदमै मार्मिक साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। दिपाजीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ पनि हाम्रो स्पन्दनको प्रस्तोता हुनुहुन्छ र कार्यक्रम स्पन्दनमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ र धेरैजनाले हामीलाई कमेन्ट मार्फत साथ दिनुभएको छ र धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूको साथको लागि र आभार प्रकट गर्न चाहन्छु। लोचन दाई आउनु भएको छ, यो समय म लोचन दाईलाई लिन चाहन्छु र धेरै धेरै धन्यवाद छ। धेरैजना आएर पनि गइसक्नु भएको छ, कतिजना अझै पनि बसिराख्नु भएको छ। तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु। हजुर दाइ नमस्ते।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा कुलोथुङ्गाको साहित्यिक नमन। यो बाबुलाई पनि नमस्ते है मेरो।
हजुर बाबु होइन दाइ, नानी हो। नमस्ते भनिदेऊ।
ए ल, म रचनातिर राखेँ।
हजुर।
कहाँ दिल कहाँ धड्कन थाहै भएन, कहाँ दिल कहाँ धड्कन रहेछ थाहै भएन, छामे मुटु दायाँ बायाँ कहाँ के छ थाहै भएन, कहाँ दिल कहाँ धड्कन रहेछ थाहै भएन, छामे मुटु दायाँ बायाँ कहाँ के छ थाहै भएन। सायद अब तिमी बिना म बाँच्न सक्दिनँ प्रिया, सायद अब तिमी बिना म बाँच्न सक्दिनँ प्रिया, अन्जानमै हो हाम्रो माया बसेछ थाहै भएन, छामे मुटु दायाँ बायाँ कहाँ के छ थाहै भएन। हिजो आज म तिम्रो यादमा चुर्लुङ्ग डुब्न थाले, हिजो आज म तिम्रो यादमा चुर्लुङ्ग डुब्न थाले, मलाई प्रेमको नशा कति चढेछ थाहै भएन, अन्जानमै हो हाम्रो माया बसेछ थाहै भएन। एका बिहानै बाडुल्कीको ओहिरो लाग्न थाल्यो, एका बिहानै बाडुल्कीको ओहिरो लाग्न थाल्यो, होइन आखिर कसले कति सम्झेछ थाहै भएन, मलाई प्रेमको नशा कति चढेछ थाहै भएन। बिर्सन गाह्रो भए पनि माया भन्दा धोका प्यारो, बिर्सन गाह्रो भए पनि माया भन्दा धोका प्यारो, फुलको थुङ्गा ओइलिएर झरेछ थाहै भएन, होइन आखिर कसले कति सम्झेछ थाहै भएन। हिजो आज म तिम्रो यादमा चुलुङ्ग डुब्न थाले, मलाई प्रेमको नशा कति चढेछ थाहै भएन। सायद अब म तिमी बिना बाँच्न सक्दिनँ प्रिया, अन्जानमै हौ हाम्रो माया बसेछ थाहै भएन। कहाँ दिल कहाँ धड्कन रहेछ थाहै भएन, छामे मुटु दायाँ बायाँ कहाँ के छ थाहै भएन, छामे मुटु दायाँ बायाँ कहाँ के छ थाहै भएन। धन्यवाद, धन्यवाद बहिनी,
हस् दाइ, धन्यवाद छ हजुरलाई पनि स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना प्रस्तुत गरिदिनु भएको छ।
धन्यवाद, धन्यवाद बहिनी। म पर्दा पछाडि रहिरहनेछु,
हजुर,
कार्यक्रम भव्य बसाइ भइरहेको छ। धन्यवाद। म चाहिँ बाहिर मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सबैले चाहिँ हार्दिक आभार। मेरो स्वास्थ्यमा लगभग 85% सुधार भएको छ। अब 3-4 दिन पछाडि म बाहिर चाहिँ निस्कने चाहिँ कोसिसमा छु। अब चाहिँ यति नै भने धन्यवाद।
हस् दाइ, हस्, शुभरात्रि। लोचन दाई आउनु भएको थियो र हामीलाई सधैँभरि साथ दिनुहुन्छ र उहाँ स्पन्दनको एउटा खम्बा पनि हुनुहुन्छ। उहाँलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। कार्यक्रम स्पन्दनमा रहेर हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र धेरैजनालाई म देखिराखेको छु। रामदेवजीलाई पनि मैले यहाँनिर देखिराखेको छु र धन्यवाद छ सबैजनालाई कमेन्टको लागि आभार प्रकट गर्न चाहन्छु। र हामीले तपाईँहरूलाई यसरी नै देख्न पाऊँ, यसरी नै तपाईँहरूसँगै रहन पाऊँ भन्ने कुरा हो। पवन कुमार बुढाथोकीजीले मुक्तक पठाउनु भएको छ र डिबी सागरजीले नमन प्यारी दिदी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। हार्दिक नमन छ सागरजीलाई पनि। कार्यक्रम स्पन्दनमा स्पन्दन हेरेर साथ दिनुहोला र कार्यक्रम स्पन्दनमा सधैँभरि हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएको छु। र मुक्तक छ, दुवै एकै साथ यात्रा गर्दा एउटाको साथ नै छुट्यो, दुवै एकै साथ यात्रा गर्दा एउटाको साथ छुट्यो, बाटोभरि बनाएका सपनाको महल सबै नै फुट्यो, दुवै प्रेमी एउटै बाटाका दुई किनारा जस्तै पो भए, यात्राको सम्बन्ध यात्रा गर्दा गर्दै बेसरी नै टुट्यो भन्नुभएको छ पवन कुमार बुढाथोकीजीले। एकदमै धन्यवाद छ र हजुरको यो मुक्तकको लागि र धन्यवाद छ हामीलाई साथ दिनुभएको लागि। र धेरैजनाले लोचन दाईको स्वास्थ्य लाभको कामना गर्नुभएको छ र त्यो स्वास्थ्य लाभको लागि हामी पनि कामना गरिराखेका छौँ र तपाईँको यो साथको लागि, उत्साहको लागि धन्यवाद छ सबैजनालाई, हामीलाई साथ दिनुभएको छ। सधैँभरि यसरी नै साथ दिनुहोला। र धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ र धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ र अगाडि अगाडि मैले कतिजनाको कमेन्ट पढ्न पाइनँ। सागर आँसुजी रहनु भएको छ, उहाँले पनि हामीलाई साथ दिइराख्नु भएको छ र सधैँभरि हामीलाई साथ दिनुहुन्छ। उहाँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजना रहनु भएको छ जसले हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिएर साथ दिइराख्नु भएको छ। सुक्रानी सुब्बाजीले नमस्ते दिदी, कहाँबाट हो नि भन्नुभएको छ। नमस्ते, हजुरलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु र धन्यवाद छ। म अहिले काठमाडौँबाट लाइभ आउँदैछु। सबैजनालाई धन्यवाद छ साथको लागि र कृपया स्टिकर नपठाइदिनु होला भनेर अघि नै भनिसक्नु भएको छ र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद छ तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। पवन कार्कीजीलाई देखिराखेको छु र तपाईँहरूको साथको लागि धन्यवाद छ र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र राम देवाजीले पनि कमेन्ट गर्नुभएको छ र क्युट नानु भन्नुभएको छ। धन्यवाद छ हजुरलाई र तपाईँको यो मिठो कमेन्टको लागि र धन्यवाद छ तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। र पवन कुमारजीले पनि लोचन दाईको शीघ्र स्वस्थ लाभको कामना गर्नुभएको छ। तपाईँलाई पनि धन्यवाद छ र दाईलाई छिट्टै निको हुँदैछ र अब निको हुन्छ छिट्टै नै र सायद उहाँलाई अब उहाँको स्वास्थ्य स्थितिमा धेरै नै सुधार आइसकेको छ र हामी पनि स्वास्थ्य लाभको कामना गर्दैछौँ। धन्यवाद छ तपाईँहरूलाई। र पवन कार्कीजी आउनु भएको छ। पवन कार्कीजीको स्थिति कस्तो छ कृपया जानकारी गराइदिनु होला भन्दा पनि म यो समय पवन कार्कीजीलाई लिन्छु र पवन कार्कीजी पछि फेरि पनि म तपाईँहरूलाई लिनेछु। र पवन कुमार बुढाथोकीजीले मुक्तक पठाउनु भएको छ र म एकैछिनमा उहाँको मुक्तक वाचन गर्नेछु, कृपया प्रतीक्षा गर्नुहोला। धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिँदै हुनुहुन्छ र तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको छ, धन्यवाद छ तपाईँहरूको साथको लागि। र पवन कार्कीजीको स्थिति कस्तो थियो, मैले त फोन गरेँ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद। कति महिनाको भयो बरै बाबु कि नानी? यो पो सोध्नु पर्यो।
नानी 6 महिनाको भयो।
ए
हजुर
हस्, सर्वप्रथम त देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेदेखिको
हजुर
भन्दै म एउटा कविता सुनाएर बिदा हुने अनुमति लिएँ।
हजुर एकदम।
कविताको शीर्षक छ पञ्चचामर, छन्द पनि पञ्चचामर छ, बाँकी कविताबाट।
हजुर।
रचेर शब्दको पिला म छन्द छन्दमा फुलु, पवित्र प्रेमको कला भरेर मातमा डुबु। खिपेर शब्द भावमा डटेर दिव्य सुन्दर, रचिन्छ छन्दका मुना पढिन्छ पञ्चचामर। छ छन्दभित्र चञ्चला अथाह रङ्ग ढङ्ग छ, निस्वार्थ भावको टुसा सचित्रको उमङ्ग छ। प्रगाढ गान देवका सुरम्यता बराबर, विचित्रको धरा हराभरा छ रम्य पञ्चचामर। हरेक तान तानमा प्रमोद भान झुल्दछ, म रम्छु नित्य आँटमा सदैव आत्मा खुल्दछ। म पौडिएर दौडिए छ स्वच्छ शान्त सागर, खुराक बन्छ चित्तको खुलेर पञ्चचामर। परोपकार मङ्गल विचारको निकुञ्ज हो, सधैँ प्रभुत्व चेतना मिठास। चलेको छैन, मैले बोलेको त सुन्नुभएको छ?
अहिले लास्ट टाइम एकदम क्लियर आइराखेको,
मैले बोलेको त सुन्नु भएको छ, भिडियो चलेको छैन।
हजुरको अघिसम्म त सुनिराखेको थियो, अहिले चाहिँ अलिक क्लियर आएको छैन, खै के कारणले गर्दाखेरि हो।
हजुर,
आवाज पनि क्लियर छैन पवन कार्कीजीको।
अहिले आवाज सुन्नेको छ कि छैन? म मात्रै भट्याइरहेको छु, भिडियो चलेको छैन।
आवाज सुनिराखेको छ हजुरको, क्लियर आइराखेको छैन। अघि चाहिँ राम्रो आइराखेको थियो, अहिले फेरि के भएको खै कुनि
परोपकार मङ्गल, किति समयसम्म जोड्नु परोपकार मङ्गल विचारको निकुञ्ज हो, सधैँ प्रभुत्व चेतना मिठास पूर्ण गुञ्ज हो।
फेरि।
सशक्त भक्ति तत्त्व झै प्रभातको प्रभाकर, अपार प्रष्ट स्वादिलो अनन्त पञ्चचामर। मिलेर छाट काटले चुमेर वायुमण्डल, सुनेर गीत प्रेमको प्रसन्न बन्छ भूतल। छ स्वर्ग झैँ छटा घटा रहन्न पापको डर, रमाउँछु म गाउँदै सदैव पञ्चचामर। अन्तिम नछोड काव्य लेखनी दिनेछ भाव अर्थमा, अपार शक्ति मिल्छ यो सिकेर छन्द चक्रमा। अभाव पीर वेदना खुसी र हर्ष साथमा, तनावयुक्त चन्द्र होस् पवन आउँछ रातमा। तनावयुक्त रात होस् पवन आउँछ रातमा। धन्यवाद।
ल एकदमै धेरै धन्यवाद छ तपाईँलाई। फेरि धेरै पछि कार्यक्रम स्पन्दन अथवा शनिबारी बसैमा मैले देखेको होला। धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा यसरी नै आएर साथ दिनुहुन्छ। तपाईँको साथको लागि हार्दिक आभार प्रकट गर्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
कार्यक्रम सबै भव्य भएको छ, कार्यक्रम चलाउने शैली पनि राम्रो छ, मैले धेरै सिफारिस गर्नु पर्दैन, बोल्नेको शैली पनि राम्रो छ, जीवन्त राख्नु होला। तपाईँलाई हार्दिक शुभकामना र लोचन सरलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
शुभरात्रि।
पवन कार्कीजी आउनु भएको थियो। कार्यक्रम स्पन्दनलाई एकदमै माया गर्ने व्यक्तित्व उहाँ पनि हुनुहुन्छ र उहाँ पनि एकदमै राम्रो स्रष्टा हुनुहुन्छ। एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनु भएको छ र एकदमै धेरै धन्यवाद छ। केशर बोहरा दाजुलाई पनि देखिराखेको छु र अन्त्य अन्त्यतिर आउनु भएको छ र केशर दाजु पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत भन्न चाहन्छु। सायद आज दाजु ढिलो गर्नुभएको हो कि। र धन्यवाद छ सबैजनालाई, धेरैजनाले हामीलाई साथ दिनुभएको छ र तपाईँहरूको साथको लागि धन्यवाद छ र तपाईँहरूले हामीलाई यसरी नै साथ दिनुहुन्छ भन्ने विश्वास लिएकी छु। लाल बहादुरजीले पनि हेलो भन्नुभएको छ, हार्दिक स्वागत भन्न चाहन्छु हजुरलाई पनि। र पवन कुमार बुढाथोकीजीले मुक्तक पठाउनु भएको छ, सुगरको रोगी भए नि धेरै गुलियो खान मन लाग्छ, सुगरको रोगी भए नि धेरै गुलियो खान मन लाग्छ, हात खुट्टा गलिसके नि धेरै ठाउँमा जान मन लाग्छ, तृष्णा भने अझैसम्म जिउका त्यो नै छन् है प्रिया, तृष्णा भने अझैसम्म जिउका त्यो नै छन् है प्रिया, अझै तिमीलाई त म सँगसँगै लग्न मन लाग्छ भनेर एकदमै राम्रो मुक्तक पठाउनु भएको थियो हाम्रो पवन कुमार बुढाथोकीजीले। एकदमै धेरै धन्यवाद छ उहाँलाई पनि, र हामीलाई साथ दिनुभएको छ, तपाईँको साथको लागि धन्यवाद छ र हामीलाई सधैँभरि यसरी नै साथ दिनुभएको छ धेरैजनाले। वसन्त विशीजीले नमस्कार हजुर, धेरै राम्रो छ भन्नुभएको छ, सायद कार्यक्रम भन्नुभएको होला। र नमस्कार छ हजुरलाई पनि, कार्यक्रम स्पन्दनमा हार्दिक स्वागत भन्न चाहन्छु। र धेरैजनाले हामीलाई अझै पनि हेर्दै हुनुहुन्छ, अझै पनि निहाल्दै हुनुहुन्छ र सधैँभरि हामीलाई साथ दिनु हुन पनि अनुरोध गर्दछु। र कार्यक्रम स्पन्दनमा धेरैजना आउनु भएको छ, अहिले पनि धेरैजनाले निहाल्दै हुनुहुन्छ र रात भने अलिकति गइराखेको छ र मलाई आजभोलि के भइराखेको छ, अलिकति धेरै निन्द्रा लाग्ने भइराखेको छ, सायद इक्जाम पछि होला अलिकति गाह्रो भइराखेको छ र स्वास्थ्य स्थितिको कारणले पनि हुन सक्छ सायद। र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। र पवन कार्कीजीले एउटा नोट लेख्नु भएको छ, यो जस्ताको त्यस्तै पवन वाचन भन्नुभएको होला, नेपालीमा छ पवन कार्की धनकुटेली, मेरो पेजलाई सबैजनाले लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। पवन कार्कीजीको पेज रहेको छ, उहाँको पेजलाई चाहिँ लाइक गरिदिनु होला र तपाईँहरूले लाइक गरिदिनु भयो भने फेरि तपाईँहरूको केही हुन सक्छ पछि र फेरि तपाईँहरूलाई पनि हामीले साथ दिन पाउँछौँ। र सबैजनाले पवन कार्कीजीको पेजलाई चाहिँ लाइक गरिदिनु हुन पनि अनुरोध गर्दछु। पवन कार्की धनकुटेली भन्ने एउटा पेज रहेको छ उहाँको र त्यो पेजलाई चाहिँ लाइक गरिदिनु होला। र राजेन्द्र वैशालजी आउनु भएको छ, म हजुरलाई एड गर्नेछु, अवश्य पनि एड गर्नेछु, किन नगर्नु। र तपाईँ हाम्रै लागि कार्यक्रम हो र यो समय मैले राजेन्द्र वैशालजीलाई लिन्छु र त्यसपछि फेरि तपाईँ।
हार्दिक नमन, जय स्पन्दन।
हजुर नमस्ते, स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद, जोडिदिनु भयो, अन्त्यमा भए पनि खुसी लाग्यो। म अछामको मान्छे राजेन्द्र बैसाल
हजुर
आज पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु प्रवासबाटै। ढिला नगरौँ, आज पनि गजलतर्फ नै लागौँ।
हजुर एकदम। हजुर
गजल नम्बर 10, 9 वाचन गरिएको जस्तो लाग्यो मलाई, 10 नै वाचन गर्छु आज।
हजुर
2078 नम्बर 78को गजल नम्बर 10 वाचन गरेँ मैले।
हजुर।
मैले चोटहरू पाएको हुँ, सधैँ ठक्कर पाएको हुँ। मैले चोटहरू पाएको हुँ, सधैँ ठक्कर पाएको हुँ, दुःख पीडा आफन्तबाट जिन्दगीभर पाएको हुँ। मैले चोटहरू पाएको हुँ, सधैँ ठक्कर पाएको हुँ, दुःख पीडा आफन्तबाट जिन्दगीभर पाएको हुँ। म देश बचाउँछु भनी सिमानामा हिँडेको मान्छे, म देश बचाउँछु भनी सिमानामा हिँडेको मान्छे उल्टै आफ्नै खुट्टा गुमाउने अवसर पाएको हुँ। म देश बचाउँछु भनी सिमानामा हिँडेको मान्छे उल्टै आफ्नै खुट्टा गुमाउने अवसर पाएको हुँ। चोटहरू पाएको हुँ, दुःख पीडा ठक्कर पाएको हो। एक अनाथलाई पनि माया गरेर घरमा राखे, एक अनाथलाई पनि माया गरेर घरमा राखे, एक अनाथलाई पनि धर्म गरेकै बदलामा जहर पाएको हुँ। एक अनाथलाई पनि माया गरेर घरमा राखे, धर्म गरेकै बदलामा जहर पाएको हुँ। दुःख पीडा आफन्तबाट जिन्दगीभर पाएको हुँ। मैले चोटहरू पाएको हुँ, सधैँ ठक्कर पाएको हुँ। मैले भगवानलाई त्यसै दिनबाट बिर्सिदिएँ, मैले भगवानलाई त्यसै दिनबाट बिर्सिदिएँ। मैले भगवानलाई भगवान खोज्दा जब मन्दिरमा पत्थर पाएको हुँ, भगवानलाई खोज्दा जब मन्दिरमा पत्थर पाएको हुँ, मैले भगवानलाई त्यसै दिनबाट बिर्सिदिएँ। भगवानलाई खोज्दा जब मन्दिरमा पत्थर पाएको हो। दुःख पीडा जिन्दगीभर पाएको हुँ। अन्तिम शेरमा पुगे। बा आमाको खुसी खोज्न जुन दिन खाडी पुगे, बा आमाको खुसी खोज्न जुन दिन खाडी पुगे, बा आमाको खुसी खोज्न जुन दिन खाडी पुगे, त्यसै दिन बा आमा गुमाएको खबर पाएको हुँ। बा आमा खोज्न जुन दिन खाडी पुगे, त्यसै दिन बा आमा गुमाएको खबर पाएको हुँ। दुःख पीडा आफन्तबाट जिन्दगीभर पाएको हुँ। मैले चोटहरू पाएको हुँ, सधैँ ठक्कर पाएको हुँ। धन्यवाद दिन चाहन्छु। मैले गजल टुङ्ग्याएँ।
एकदमै एकदमै धेरै धन्यवाद छ हजुरलाई। एकदमै मार्मिक साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ र धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। एकदमै मार्मिक छ र सधैँभरि यसरी नै प्रगति गर्दै जानुहोला। अग्रिम शुभकामना दिन चाहन्छु र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुटिनेछौँ।
सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज श्रमिक दिवसको शुभकामना पनि दिन चाहन्छु। र छुट्नुभन्दा पहिला मलाई धेरै मनपर्ने मुक्तक हो, मैले आफ्नै श्रीमतीलाई समेटेर लेखेको मुक्तकलाई वाचन गर्छु अनि छुट्टिन्छु। धेरै नपिउनु अलिकति घरमा ल्याइदिन्छु, धेरै नपिउनु अन्छु श्रीमतीले सधैँ भन्थे घरमा ल्याइदिन्छु। धेरै नपिउनु अलिकति घरमा ल्याइदिन्छु, श्रीले सधैँ भन्थे घरमा ल्याइदिन्छु। मन बुझाउन भट्टीमा जानु मन बुझाउन भट्टीमा जानु पर्दैन साहेब, मन बुझाउन दुई चार बोतल रक्सी घरमा ल्याइदिन्छु। मनमा जानु पर्दैन रक्सी घरमा ल्याइदिन्छु, श्रीमतीले सधैँ भन्थे घरमा ल्याइदिन्छु। धेरै नपिउनु अलिकति घरमा ल्याइदिन्छु। धेरै धन्यवाद दिन चाहन्छु र जय स्पन्दन, जय साहित्य। म छुट्टिएँ, बाई बाई।
हस्, नमस्ते। धन्यवाद छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले हामीलाई साथ दिइराख्नु भएको छ र उहाँले पनि एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनु भएको छ। एकदमै मार्मिक साहित्यिक रचना रहेको थियो। कुनै कुनै साहित्यिक रचनाले साँच्चैको मन छुन्छ, साँच्चैकै एकदम मुटुमा छुने साहित्यिक रचनाहरू हुन्छन्। सबैजनाले एकदमै राम्रो राम्रो साहित्यिक रचनाहरू हामी माझ प्रस्तुत गरिदिनु भएको छ। सबैजनाले धेरै धेरै धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ र धेरैले हामीलाई कमेन्ट गर्नुभएको छ। तपाईँको कमेन्टको लागि आभार प्रकट गर्न चाहन्छु। र बुझ्दैन प्रस्तुता मिस देउडालाई रुल टुल्ल पर्छन् अनि के के ठाडी गाउनु भन्नुभएको छ। सायद उहाँले के हुँदैन, बुझिन्छ नि, हामीले नबुझे पनि त्यो हजुरले भन्नुभयो भने त्यो सुन्दाखेरि एकदम रमाइलो लाग्छ। किनभने पहिला पहिला चाहिँ हामीले पनि रेडियो नेपालबाट विभिन्न प्रकारका गीतहरू सुन्ने गर्थ्यौँ जब हामी सानो थियौँ र अहिले झन् एकदमै चलिराखेको छ सबै भाकाहरू र त्यो आफ्नो भाकाहरूलाई त अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र कृपया आउन चाहनुहुन्छ भने रामदेवाजीले आफ्नो ठाउँको सुनाउन सक्नुहुन्छ, आफूले जानेको कुरा। हामीलाई त आउँदैन त्यस्तो, तर कोसिस चाहिँ गरिराखेको हुन्छौँ हामी पनि। र कतिजना साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सिक्ने कोसिस गरिराखेको हुन्छौँ।
फेरि जोडिन मिल्छ मिस भन्नुभएको छ। जोडिन त मिल्छ, तर म तपाईँलाई एकैछिनमा लिन्छु र धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ र अवश्य पनि जोड्न मिल्यो भने जोडौँला, केही छैन, प्रतीक्षा गर्नुहोला। र एकैजनालाई एकै दिनमा लिनुभन्दा पनि एकैछिन तपाईँ बसेकै भए अघि राम्रो हुन्थ्यो। फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। र परदेशी पाण्डेजीले नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ हजुरलाई पनि। दामोदर गौतमजीले गुड भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि हजुरको यो कमेन्टको लागि। रामदेवजी आउनुभएको छ, उहाँलाई लिन चाहन्छु। र धेरैजना अझै पनि बसिराख्नु भएको छ कार्यक्रम स्पन्दन हेरेर। र राजेन्द्रजी, म तपाईँलाई मिलेसम्म फेरि पनि लिनेछु, धेरैजना हुनुहुन्छ र उहाँलाई लिनेछु र फेरि पनि म तपाईँलाई लिने कोसिस गर्छु। र कतिजनाको पालो आएन भनेर भनिराख्नु भएको हुन्छ र कमेन्ट पढ्नु भएन भनेर भनिराख्नु भएको हुन्छ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो, खुसी लाग्यो।
हजुर
आज धेरै दिनको अन्तरालपछि हजुरसँग जोडिने मौका पाएँ, एकदम खुसी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हुन्छ हुन्छ, सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा स्पन्दनमा जोडिनु भएका सम्पूर्ण अग्रज गुरुहरूमा हृदयदेखि नै नमन गर्दै म रामदेवा घर सुदूरपश्चिम र अहिले चाहिँ भारतमा छु। हुन्छ, लोचन दाजुले ठाडी भाका गाउनु भन्दै हुनुहुन्छ, ठिक छ, म आज गजल नभएर एउटा छोटकरीमा ठाडी भाका गाउने छु है त।
हजुर एकदम।
घाँसारी रुझाउन्यारी सिमसिमा बरिखा लाग्यो, घाँसारी रुझाउन्या सिमसिमा बरिखा लाग्यो, को हो लाबु झाउन्या दुखारीको दुखी कर्म, ठेकी जमायाको बहकिन्या भैँसीका दुध, मुटु सहमायाको घाउपन विषालु भयो, कठै रहनी बन घुम्नु नाकी क्या राम्रो लाग्दो, बसु भन्या मन कोही तौरा रिसाउन्या छन् कि, कामी लहला छाया जेठ वैशाख खरी धुप, न त चोखो माया नहलाउनु पिरती हजुर। म अन्तिममा छु। आया पहन आधी निम्दैन, आया पहन आधी निम्दैन मनको दियो, सुकी रहन्छ आदि सम्झन्छु पानीका घुटका, सुकी रहन्छ आदि सम्झन्छु पानीका घुटका, निम्दैन मनको दियो आयापन आदि। एकदम नमन गरी सिद्धाएँ मैले देउडालाई।
हस्, एकदमै धेरै धन्यवाद छ। हामीले चाहिँ यहाँ कार्यक्रम स्पन्दनमा एकदमै नयाँ नयाँ कुराहरू सुन्न पाउँछौँ, मलाई चाहिँ त्यही खुसी लाग्छ। र धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
एकदम एकदम कार्यक्रम भव्य भइरहेछ र मैले देउडा सुनाएको भन्दाखेरि हाम्रो सुदूरपश्चिमतिर बढी जस्तो यो वसन्त ऋतु लाग्दा चैत्र वैशाखको महिनालाई वसन्त ऋतु मान्नेको कारणले गर्दाखेरि आजभोलि वन बाखातिर काफल ऐँसीले यस्ता यताउता फलफुल पाक्ने भएको कारणले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरू र ठाडी भाका गाउने, वनतिर घाँस दाउरा गर्दाखेरि ठाडी भाका गाउने सम्झना सुदूरपश्चिम नौवटै जिल्लामा यो चाहिँ एकदम व्यापक हुन्छ। त्यसैले मैले सुनाएँ र कार्यक्रम एकदम भव्य भइरहेछ।
हजुर
सम्पूर्ण श्रोता दर्शक सम्पूर्ण उपस्थित हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ कार्यक्रम भव्य।
शुभकामना व्यक्त गर्दै अहिले चाहिँ ओजेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ।
शुभरात्रि। जी रहनु भएको थियो र कार्यक्रम स्पन्दनलाई सधैँभरि माया गर्ने उहाँ पनि एक राम्रो स्रष्टा हुनुहुन्छ। धन्यवाद छ कार्यक्रममा आएर आफ्नो ठाडी भाका प्रस्तुत गरिदिनु भएको छ। सुदूरपश्चिममा एकदमै चलन चल्तीमा आएको ठाडी भाका हो र हामीले पनि यो कुराहरू पढ्नुपर्छ। र धन्यवाद छ तपाईँहरूलाई, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। एकल यात्री लोकेन्द्रजीले हार्दिक नमन दिदी भन्नुभएको छ, हजुरलाई पनि एकदमै धेरै धन्यवाद छ। साहित्यिक प्रेमी चन्द्रजीले साह्रै मिठो भनेर सायद हाम्रो रामदेवाजीलाई कमेन्ट गर्नुभएको होला र धन्यवाद छ तपाईँलाई पनि साथ दिनुभएको लागि। र केशर बोहरा दाजुले पनि मुक्तक पठाउनु भएको छ। र पाप लाग्नेछ कोपिलाको हाँगा कहिल्यै नभाँच्नु, पाप लाग्नेछ कोपिलाको हाँगा कहिल्यै नभाँच्नु, हुन सक्छ बाध्यता अन्त्य माया कहिल्यै नसाँच्नु। आउन सक्छ चोखो मायामा पनि छलकपट, आउन सक्छ चोखो मायामा पनि छलकपट, उनकै मायामा निर्भर भएर कहिल्यै नबाँच्नु भनेर एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। दीपकजीले कलमी भन्नुभएको छ, सायद उहाँले पनि आफ्नो साहित्यिक रचना नै सुनाउन चाहनुहुन्छ होला। एकल यात्रीजीले पनि कमेन्ट गर्नुभएको छ। दीपकजी, हजुरले आफ्नो साहित्यिक रचना सुनाउनलाई आउनुभएको हो कि के हो, कृपया जानकारी गराइदिनु होला। र धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र हामीलाई साथ दिइराख्नु भएको छ। रामदेवाजीले चाहिँ जुन ठाडी भएको सुन्नुभएको थियो त्यसको बारेमा त मैले केही बुझेको जस्तो त लाग्यो, सायद मैले केही कुराहरू चाहिँ अलिकति बुझिनँ, तर एकदमै राम्रो थियो। हामीलाई चाहिँ एकदमै राम्रो लाग्छ कि त्यो कुराहरू हामीले सुनेको हुँदैनौँ, हामीले सुनेको भनेको रेडियोबाट सुनेका हुन्छौँ र प्रत्यक्ष रूपमा हामीले सुन्न पाएको थिएन। एकदमै धन्यवाद छ हजुरलाई। प्रत्यक्ष रूपमा आज हामीले धेरैजनाले सुन्नुभएको होला, सायद कार्यक्रम स्पन्दनमा धेरैजना सुदूरपश्चिमतिरकै हुनुहुन्छ र कतिजना बाहिरको पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूले एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, यस्तो कुराहरू सुन्न पाउँदा, जुन नयाँ कुराहरू हामी सिक्छौँ सुन्छौँ, एकदमै रमाइलो लाग्छ। धन्यवाद छ हजुरलाई। र धेरैजना आउनु भएको छ र साहित्यिक प्रेमी चन्द्रजीले एउटा मुक्तक पठाउनु भएको छ। कोरोनाकै कारण यहाँ जिउ जोगाउन भार भयो, कोरोनाकै कारण यहाँ जिउ जोगाउन भार भयो, लाज नभएको यो कोरोना झन हेर लाचार भयो, जताततै नाम र चर्चा भई भाइरसको चल्दा आज, जताततै नाम र चर्चा यही भाइरसको चल्दा आज, केही चलेन यसको अझै दुई दुई वर्ष पार भयो भनेर एकदमै यो कोरोनाको बारेमा लेख्नु भएको छ। साँच्चै नै 2 वर्षै हुन लागिसक्यो अब त, र एकदमै गाह्रो अवस्था छ। सबैजनाले आफ्नो ख्याल पनि गर्नुहोला र साहित्यिक कुराहरू त छँदैछ, आफ्नो ख्याल राख्ने कुराहरू पनि छन्, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। तपाईँको कारणले गर्दाखेरि अर्को परिवारलाई, दोस्रो व्यक्तिलाई हेम्पर पुग्ने काम नगरौँ र धेरैजनालाई गाह्रो अप्ठ्यारो पर्न सक्छ। तपाईँ मेरो कारणले गर्दाखेरि हामीले केयरलेस नगरौँ बुझ्ने व्यक्तिहरूले, र सबैजना जान्ने हुनुहुन्छ, तर पनि यो कुरा भनिराख्दाखेरि अहिले कोरोनाको टाइममा समय मिल्दो भएको कारणले गर्दाखेरि मात्रै भनेको हुँ। र धन्यवाद छ तपाईँहरूको साथको लागि। एकल यात्री लोकेन्द्रजीले गजल पठाउनु भएको छ, कृपया जोडिएर आफ्नो गजल आफै वाचन गर्न चाहनुहुन्छ भने कृपया वाचन गरिदिनु होला। परदेशी पाण्डेजीले कलमी दिदी भन्नुभएको छ र उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनकै लागि आउनुभएको होला। परदेशी पाण्डेजी आएर पनि जानुभएको छ। धन्यवाद छ तपाईँहरूको साथको लागि, तपाईँको प्रेमको लागि आभार प्रकट गर्न चाहन्छु। धेरै राम्रो दिदी हजुर भनेर गोविन्दजीले कमेन्ट गर्नुभएको छ र धन्यवाद छ तपाईँहरूलाई र यो साथको लागि। र आरजे चन्द्र थापाजीले आज स्पन्दन फेसबुक लाइभको परिकल्पना गरिएको दिन आजसम्मको यो दौरानमा हजुरले स्पन्दनका लागि गर्नुभएको त्याग र सुदूरबाट साहित्यिक क्षेत्रमा सबैलाई एउटै आँगनमा उभ्याउने हाम्रो प्रयास अविस्मरणीय नै बन्नेछ। आगामी दिनहरूमा पनि यहाँबाट स्पन्दनलाई शिखरमा पुर्याउनको लागि यहाँको पनि साथ र सहयोग यसरी रहिरहनेछ भन्ने आशा पनि गरेको छु। संस्थापक चन्द्र थापा धनगढी भनेर कमेन्ट गर्नुभएको छ, धन्यवाद छ। हामीले हाम्रो तर्फबाट स्पन्दनलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ र कोसिस जारी रहनेछ। अवश्य पनि तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। र म त कार्यक्रम स्पन्दनमा आएको लगभग अलि धेरै नै भइसकेको छ, एकदमै खुसी लागिराखेको छ। धेरैजनालाई चिन्ने अवसर पाएँ, धेरै नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाएँ। तपाईँलाई धन्यवाद छ तपाईँहरूको साथको लागि। र तपाईँहरूले हामीलाई जसरी साथ दिनुभएको छ आउँदा दिनहरूमा पनि यसरी नै साथ दिनुहोला र यो साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ तपाईँहरूको साथको लागि। र अब भने म अन्त्यमा छु र परदेशी पाण्डेजीलाई एकचोटि कलमा लिनेछु। उहाँको अप्सन खुलिराखेको छैन, कृपया उताबाट एकचोटि कल गरिदिनु होला। तपाईँको अप्सन नखुलेको कारणले गर्दा मैले नलिएको। कलमी भन्ने बित्तिकै म तपाईँलाई लिन्छु। र कतिजना चाहिँ कार्यक्रम स्पन्दनको बारेमा जानकार हुनुहुन्न, त्यस कारणले गर्दाखेरि पनि लिन अप्ठ्यारो हुन्छ। र कार्यक्रम स्पन्दनमा गफै गर्नको लागि भन्दा पनि आफ्नो साहित्यिक रचना सुनाइदिनु भयो भने चाहिँ एकदमै आभारी हुने थियौँ। र धेरैजनाले हामीलाई साथ दिनुभएको छ। मैले परदेशी पाण्डेजीलाई लिने कोसिस गरेको भएन, क्षमा प्रार्थी छु। र धेरैजनाले हेर्नुभएको छ, कृपया आफ्नो ख्याल गर्नुहोला। कोरोनाको महामारी एकदमै बढिरहेको खबर हामीले सुनिराखेका छौँ। कतिजनालाई अझै पनि गाह्रो छ, अप्ठ्यारो छ। यो गाह्रो परिस्थितिमा पनि साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र आजको बसाइबाट भने म कार्यक्रम सञ्चालिका सानो समर्पित बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल।